भुटीट्याउ सार्वजनिकीकरण कार्यक्रममा उपस्थित समस्त अग्रज अनुज यहाँहरूलाई हार्दिक अभिवादन प्रकट गर्दै कविता प्रस्तुत गर्न लागिरहेको छु। कविताको शीर्षक छ फिनिक्स पहाड। काखमा केही पशु पक्षीहरू थिए, उडेर गए, मरेर गए। छाती अनि शिरमा रुखहरू फुलहरू थिए, सुकेर गए, झरेर गए। बादल आउँछन् पछिल्तिरबाट, आँखा छोपेर सोध्छन्, भन भन म को हुँ? जवाब दिनु अघि नै फेरि टाढा पुगिसकेका हुन्छन्। झरनाहरू बग्थे छातीबाट, तर अब त बुढा भइसके, तिनको ताउलो बहाव छैन अचेल। हाडे छातीमा अडेसिँदै सुस्त काम्दै थरथराउँदै झर्छन्, कलकल ध्वनि छैन। सर्वाङ्ग नाङ्गो र एक्लो विशाल आकाशको तलावमा मेरो समाधि घेरिएको छ धेरै सवालहरूबीच। भन सङ्गी, यो तपस्यारत बुढो पहाडको मोक्ष कहाँ छ? एकाएक मुर्झाएको यसको रौसी अनुहारको खोइ वसन्त कहाँ छ? युद्धको लौरो टेक्दै आएको बुढो शान्तिको धैर्यवान अनुहार, पराजयको अनगन्ती कुइनेटो हिँड्दै आएको विजयको साहसिलो आत्मविश्वास, यी हाम्रै आँखाहरूमा त छन् दबिएका। हो सङ्गी, हो सङ्गी, पराजय हाम्रो आदत होइन। त्यसै र उठ अनि त्यसरी उठ, जसरी लाखौँ चोटि भत्किएर पनि उभेकै छ पहाड, चोटिल तर उठेकै छ पहाड। जताततै धराप र लिसो थापेर हरदम सजग जङ्गलको चौकुना व्यधाहरू छन् हामीलाई पर्खी बसेका। एक हातमा घाँस, अर्को हातमा हतियार, बाँच्नु धौधौ छ सङ्गी, धौधौ छ। मर्नु अनि बाँच्नु, हार्नु अनि जित्नु, यो त बस सपना हो, सपनाभित्रको थोपा थोपा भएर झरौँ सङ्गी। रुखबाट झरौँ पातहरू भएर, शीतका थोपा भएर, पसिना भएर, आँसु भएर झरौँ। पहाडको चाम्रो, पत्थरका हाड र माटोका नसा नसाभित्र दगुर्ने रगत भएर फेरि फक्रिनेछ पहाड, फेरि सुनिनेछ चराहरूको गीत, फर्किनेछ बसन्त, सुनिनेछ झरनाको कलकल। सङ्घारमा आमाले दियो बाल्ने छिन् घर फर्किरहेको परदेशी छोराको नाममा। बुबाले घन्काउनेछ मादल र पानी छम्केर ब्युताउनेछ होस हराएको परुवा। र त्यहाँ उता फेरि सुरु हुनेछ कथाको नयाँ अध्याय र नयाँ दृश्य। बाँझो माटोको गर्भमा झरी पर्खिरहेका लाखौं बीजहरू छन् र एउटा खडेरी र एउटा खडेरी अन्त्य होइन जीवनको, अन्त्य होइन जीवनको।